अब तपाईँहरू दुवैजना त्यो ठाउँमा प्रत्येक दिन चाहिँ एक न एकजना चाहिँ बसिरहनु भएको छ। तपाईँहरू बस्दा पनि त्यहाँ २३६१ घनमिटर नदिजन्य पदार्थ त गायब भयो नि। त्यहाँ खटिरहेका नगर प्रहरीहरूले हामीले बारम्बार कारबाही गर्न आइदिनु भनेर प्रशासनमा जानकारी गराउँदाखेरि प्रशासन चाहिँ एक दिन पनि देखा परेन भन्ने कुरा छ। खास के हो, अब तपाईँहरू त्यहाँ देखा नपर्नुको कारण अब भाग मिल्यो कि के हिसाबले चाहिँ तपाईँहरू पुग्नु भएन?
यो ९,४४,४०० रुपियाँ बराबरको नदिजन्य पदार्थ चाहिँ कहाँ र कसको पोल्टामा गयो मेयर साहब?
नमस्कार दर्शक महानुभाव, यहाँहरू शुक्ला न्यूज हेर्दै हुनुहुन्छ। शुक्लागण्डकी नगरपालिकाको प्रत्यक्ष निगरानीमा भएको नदिजन्य पदार्थ उत्खननमा २३६१ घनमिटर नदिजन्य पदार्थ हिनामिना भएको छ। प्रति घनमिटर 400 का दरले हिसाब गर्ने हो भने पनि ९,४४,४०० रुपियाँ को र कसको गोजीमा गयो? नगरपालिकाले यसको जवाब दिनुपर्छ। प्रस्तुत विषय शुक्लागण्डकी नगरपालिका ८ किमलडाँडा घाटको माथिल्लो खण्डमा भएको उत्खननको विषय हो। नगरपालिकाले पासा कन्स्ट्रक्सनलाई १११२ घनमिटर, शङ्करमाली निर्माण सेवालाई २००० घनमिटर, बानिया निर्माण सेवालाई ३००० घनमिटर, शिव टोल विकास संस्थालाई १९३ घनमिटर र प्रगति टोल विकास संस्थालाई ४३० घनमिटर गरी जम्मा ६७३५ घनमिटर नदिजन्य पदार्थ उत्खनन गर्न अनुमति दिएको थियो। तर ९०९४ घनमिटर नदिजन्य पदार्थ उत्खनन भएको छ। यसरी हेर्दा २३६१ घनमिटर नदिजन्य पदार्थ उत्खननको हिसाब किताब नगरपालिकासँग छैन, जबकि नगर प्रहरी प्रत्यक्ष त्यहीँ रहेका थिए। आदरणीय दर्शक महानुभाव, हामीले यो सम्पूर्ण विवरण सीसी क्यामेरामा कैद भएका फुटेज अनुसार सङ्कलन गरेका छौँ, जहाँ असार २३ गतेदेखि २९ गतेसम्म ८ घनमिटरका ४७८वटा टिप्पर र १२ घनमिटरका ४४६वटा टिप्परले नदिजन्य पदार्थ ओसारेका छन्। आज हामी घाटमा त्यो ड्युटी गर्न बसेका नगर प्रहरीहरूसँग पनि कुराकानी गर्दैछौँ। वास्तविक अब उहाँहरूले चाहिँ के तरिकाले त्यो गिन्ती गर्नुभयो भन्ने विषय चाहिँ हामीले सोध्दैछौँ। तपाईँहरूले यो गन्तीमा मिस्टेक भएको चाहिँ दबाब भएर त होइन?
यस्तो छ सर, अब कस्तो हुन्छ भने वडाबाट चाहिँ जनप्रतिनिधिले एकजना प्रतिनिधि खटाइसकेपछि हामी पनि अब यो तलमाथि एक्सचेन्ज भएको कारणले ड्युटी गर्दाखेरि हामी जानलाई अलिक ढिलो भएको हो। अब कहिले खानाको समस्या भएको कारणले अब खाना पनि खाएर गइयो, ९:३० बजे ९ बजीसम्म हामी त्यहाँ पुगिन्थ्यो। अब काम चाहिँ अब हेर्दाखेरि ५ बजेपछि पनि गरेको देखियो। अनि हामीले चाहिँ नगरमा जाने गराएकै हो, ५ बजेपछि नै काम भएको हो त्यहाँ।
पालिका त्यहाँनिर अब त्यो अलि साँझमा पनि खटी नपर्ने अवस्था देखियो, जहाँ चाहिँ उनीहरूले साँझ पनि खनिदिएछन्। त्यो तपाईँले जानकारी गराउँदा नगरपालिकाले कारवाही गर्न एक दिन पनि गएको गएन।
त्यसमा चाहिँ नगरपालिका चाहिँ हामीले बारम्बार नगरपालिकासँग भने हो अनुगमन आइदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ कोही पनि आइदिनु भएन।
जहाँ नगर पालिकाका जुन नगर प्रहरीहरूले चाहिँ त्यहाँ खटिरहेका नगर प्रहरीहरूले हामीले बारम्बार कारबाही गर्न आइदिनु भनेर प्रशासनमा जानकारी गराउँदाखेरि प्रशासन चाहिँ एक दिन पनि देखा परेन भन्ने कुरा छ। खास के हो, अब तपाईँहरू त्यहाँ देखा नपर्नुको कारण अब भाग मिल्यो कि के हिसाबले चाहिँ तपाईँहरू पुग्नु भएन?
यसो छ, अब नगरपालिकाले राजस्व दाखिला गरेर तोकिएको क्वान्टिटी उत्खनन र निकासी गर्ने भनेर अनुमति दिएको विषय हो। यो विषयमा अनुगमनका सन्दर्भमा हाम्रो अनुगमन समिति खासै बालुवा गिटी उत्खनन र निकासीका सम्बन्धमा छुट्टै अनुगमन समिति गठन भएको अवस्था छैन। मैले बारम्बार कार्यपालिकाको मिटिङमा यो बारे कुरा उठाउने गरेको छु। हामी कहाँ अनुगमन प्रभावकारी नभएको चाहिँ यो चाहिँ हो होइन। हामीलाई नगर पुलिस खटाएका व्यक्तिहरूले मलाई भन्दा पनि नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई जानकारी गराउनु र यो जनप्रतिनिधिमूलक संस्थामा मुख्य भनेको नगर प्रमुख र उपप्रमुखज्यू हुनुहुन्छ, उहाँहरूलाई अनुगमनका त्यहाँ आएका विषयहरू सबै जानकारी गराउनु भनेर मैले पनि नगर
जस्तै अब त्यहाँ नगरपालिकामा चाहिँ अब नगर प्रहरीले चाहिँ हामीले चाहिँ प्रमुख उहाँहरूको अभिभावक त तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ सबै जानकारी गराउँदा तपाईँले फेरि त्यता गर्नका लागि किन खुट्टा कमाउनु भएको?
होइन, यस्तो छ, एउटा कर्मचारीले चाहेर मात्र केही गर्न सक्छ र मित्र? सक्दैन नि त। मैले त नगर पुलिसलाई हेर भने खटा हामीले फेरि के गरेका छौँ भन्दा मेयर साहबले हस्ताक्षर गरेको पत्र भए पनि बकाइदा वडा कार्यालयको प्राविधिकले वडा कार्यालयबाट परिमाण नियन्त्रण गर्ने भन्ने समेत विगत वर्षहरूमा त्यो व्यवस्था थिएन। अहिले मेयर साहबले हस्ताक्षर गरेको पत्र भए पनि मैले त्यो बढी उत्खनन हुन सक्छ भन्ने सम्भावनालाई मध्यनजर गरेर सम्बन्धित वडा कार्यालयबाट अनुगमन गर्ने, परिमाण नियन्त्रण गर्ने, सम्बन्धित वडाको प्राविधिकबाट त्यो परिमाण नापजाँच गर्ने भनेर पत्रमा समेत उल्लेख छ। तपाईँहरूले पत्रमा पनि हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभाव, हामीले यस विषयमा शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितसँग कुराकानी गर्नका लागि 3 दिनदेखि फलोअपमा रहिरहेका थियौँ, तर उहाँसँग भने प्रत्यक्ष भेट हुन सकेन। आज हामीले उहाँलाई फोन कलबाट नै वास्तविक विवरण चाहिँ सङ्कलन गर्न लागिरहेका छौँ। वास्तविक मेयरले के भन्छन् यस विषयमा हामी सुनौँ त।
खास यो 9,44,400 रुपियाँ बराबरको नदिजन्य पदार्थ चाहिँ कहाँ र कसको पोल्टामा गयो मेयर साहब?
त्यो हामीलाई थाहा हुँदैन। अब त्यो गयो भन्ने कुरो ग्यारेन्टी पनि हामीलाई थाहा छैन। अब त्यो जसले नगर खेर र सम्बन्धित वडाका संयोजक बनाएर त्यो उत्खनन कन्ट्रोल गर्ने मेकानिजम बनाएको छ र त्यसको मेन अनुगमन पाटो चाहिँ उपप्रमुखलाई जिम्मेवारी दिया हुनाले त्यो सबै पाटोको जिम्मेवारी चाहिँ उहाँहरूलाई हामीले जिम्मेवारी दिएका छौँ र उहाँहरू मार्फतै यति उत्खनन भयो यति भनेर जहाँ जहाँ प्रदेश सरकार कानुन अनुसार जे जति छ त्यो अनुसार हामीले नदिजन्य पदार्थ 4-5 दिनको लागि अब यो समय असार 1 गते सकिने भयो हुनाले 4-5 दिन ठुला गौरवका आयोजनलाई दियो र केही स्थानीय केही नजिकका आयोजनहरूलाई राजस्व तिरेर गर्ने कार्य गरे। त्यस्तो बढी उत्खनन भएको छ भने त्यो माल जफत गर्ने र थप कारवाही गर्ने कुरामा अगाडि बढाउन हामी निर्देशन दिन्छौँ।
यो नगर प्रहरीले चाहिँ जतिखेर पनि हामीले चाहिँ प्रशासनलाई जानकारी गराउँदा नगरपालिका त एकचोटि पनि आएन भनेको छ। खास अब यो नजानुको कारण के हो सर?
प्रशासनलाई जानकारी गराएको हामीबाट आएर त्यस्तो भन्नुभएको छैन। अब निश्चित अनुगमन समितिलाई केही खबर गर्नुभएको त्यो अलग पार्ट होला, अनुगमन समितिलाई नै बुझ्नुपर्छ त्यो कुरा चाहिँ।
भनेपछि तपाईँलाई 1% पनि थाहा छैन।
मलाई त्यो त्यसरी आएर यस्तो भएको छ भन्ने कुरो चाहिँ थाहा भएको छैन।
नगर प्रहरीले नगरपालिकालाई अनुगमन गर्न आउनु भन्दा नआउनु, प्रमुख प्रशासकीय अधिकृतले मेयर र उपमेयरलाई जानकारी गराउन भन्नु, मेयरलाई यस विषय थाहा नहुनु र उपमेयरले प्रतिनिधि पुगेको कुरा गर्नु नै शङ्काको विषय रहेको छ। शुक्लागण्डकी नगरपालिकामा अवैध रूपमा र ठूलो परिणाममा नदिजन्य पदार्थ उत्खनन हुनु नौलो विषय भने होइन। यसअघि पनि पटक पटक अवैध रूपबाट नदिजन्य पदार्थ उत्खनन भइरहँदा नगरपालिकाले ठोस निर्णय लिन नसक्नु आफैमा लज्जास्पद विषय हो। नगरपालिका यसप्रति सचेत हुनुपर्ने देखिन्छ। शुक्ला न्यूजका लागि क्यामेरामा भक्त सेन्चुरीका साथ हरि खरेल, दुलेगौडा।